दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीलाई फोन गरेको प्रसंगबाट। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुतन इस्माइलसँग सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीबी राईलाई नेपाल झिकाउन सहयोग गरिदिन आग्रह गरेका छन्। लामिछानेको सचिवालयका अनुसार उनले टेलिफोन सम्पर्क गरी जीबी राईलाई झिकाइदिन सहयोगका लागि आग्रह गरेका हुन् भने राई सहकारी ठगी प्रकरणका मुख्य आरोपी हुन्। गृहमन्त्री रवि लामिछाने आफै पनि सहकारी प्रकरणमा जोडिएका छन् भने 4 दिन अगाडि मलेसियाली गृहमन्त्री सैफुद्दिन नसुतन इस्माइलले आफ्नो आधिकारिक फेसबुक पेजमा नेपालका गृहमन्त्री रवि लामिछानेसँग आफ्नो कुराकानी भएको जानकारी दिए पनि जीबी राईको प्रसंग भने उल्लेख गरेका छैनन्। मलेसियामा काम गर्ने नेपाली कामदारको हित, अन्तर्देशीय अपराधका विषयमा अथवा विषय लगायतका बारेमा कुराकानी भएको उनले सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन् भने दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अब जीबी राईलाई छिटै पक्राउ गर्नेछौँ, मलेसियामा उहाँ भेटिएको पाइएको छ अथवा जीबी राई मलेसियामा छन्, मैले मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेको छु, उहाँले छिटै अब नेपाल पठाउने बताउनु भएको छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, जीबी राईलाई मलेसियामा देखिएपछि उनी अहिले त्यहाँबाट भाग्न भने कोसिस गरिरहेको खबर आएको छ र साथमा दर्शक महानुभावहरू त्यहाँबाट भाग्न नसक्ने मलेसिया सरकारले जनाएको छ, किनभने इन्टरपोलमा नोटिस जारी भइसकेको छ। उनी एयरपोर्टबाट अथवा कतैबाट भाग्न खोजे भने उनलाई त्यही नै पक्राउ गरिनेछ। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नेपाली टोलीलाई मलेसिया पठाउने बताएका छन् र गृहमन्त्रीको टोली मलेसिया जान्छ, त्यसपछि जीबी राई पक्राउ पर्नेछन् र मलेसिया सरकारले पनि यसबारेमा सहयोग गर्ने बताएको छ भन्दै गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। पछिल्लो समय जनताले जीबी राईलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेलाई दबाब दिइरहेका छन् भने दर्शक महानुभावहरू, गृहमन्त्री यसबारेमा सकारात्मक देखिएका छन्। अब जीबी राई छिट्टै पक्राउ पर्छन्, तपाईहरू सबैको पैसा फिर्ता हुन्छ, उहाँहरूको सम्पत्तिहरू बेचेर भए पनि तपाईहरूको पैसा फिर्ता गर्छौँ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, नेपाल सरकारले 100 रुपियाँको नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेकोमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालले एकतर्फी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन् भने यसबारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नेपालले एकतर्फी निर्णय गरेको बताउनु भएको छ। गत बिहिबार बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले 100 रुपियाँको नोटमा अहिलेको नक्साको सट्टा चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो भने त्यसबारेमा भारतका पत्रकारहरूले विदेश मन्त्री एस जयशंकरसँग जिज्ञासा राखेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत जिज्ञासा राखेका थिए। त्यसको जवाब दिने क्रममा विदेश मन्त्री एस जयशंकरले हाम्रो धारणा स्पष्ट छ, नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन हुँदैन भन्दै उहाँले बताउनु भएको छ। र दर्शक महानुभावहरू, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नेपालको यो निर्णयप्रति असन्तुष्टि जनाएका छन्। नेपाल सरकारको निर्णयबारेमा विस्तृत जानकारी नभएको बताउँदै उनले सीमाबारेमा दुई देशबीच स्थापित संयन्त्रमा छलफल भइरहेका बेलामा नेपालले एकतर्फी निर्णय गरेको बताएका छन् र नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 सालमा लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका भूभागमा समेटिएको राजनीतिक तथा प्रशासनिक नयाँ नक्सा जारी गरेको थियो। भारतले भने लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाल र भारतबीच यही सीमा विवादले विभिन्न ठाउँमा झडप समेत हुने गरेका छन् भने कालापानी, लिपुलेख, लिम्पियाधुरामा त झगडा समेत भइरहेका छन्। विशेष गरी 100 रुपैयाँको नोटमा नयाँ नक्सा राख्ने नेपाल सरकारको निर्णयमा भारतले असन्तुष्टि जनाएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फेरि कंग्रेसले प्रधानमन्त्रीको अफर गरेको छ। प्रधानमन्त्रीको अफर राखेको छ। वर्तमान सत्तारूढ गठबन्धन भत्काउने गृह कार्यमा जुटेको नेपाली कंग्रेसले सत्तारूढ दुई दलका नेतालाई प्रधानमन्त्री बन्न अफर गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेबाट विभाजन भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कंग्रेसले प्रधानमन्त्री बन्न अफर गरेको हो। संघीय र प्रदेश सरकारबाट बाहिरिएपछि कंग्रेस सत्तामा पुग्न प्रधानमन्त्री बन्न नेताहरूलाई अफर गर्दै अहिलेको गठबन्धन भत्काउन खोजेको छ। गत 21 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको सत्ता सहकार्य तोडेर एमालेसँग मिलेका थिए। त्यसयता चिडिएको कंग्रेस जसरी पनि अहिलेको गठबन्धन भत्काउने र प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गृह कार्यमा लागेको छ। तर प्रधानमन्त्रीको अफर दिँदै हिँडेको कंग्रेसभित्र एकमत छैन। कंग्रेसका सभापति शेरबहादुर देउवा समूहले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर गठबन्धन भत्काउन खोजेका छन् भने अर्कोतर्फ कंग्रेस नेता शेखर कोइराला समूहले एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बन्न अफर गरेको छ। पछिल्लो समय यही विषयमा नेताहरूका बीच कोठे छलफल तीव्र रूपमा भइरहेको छ भने सत्तारूढ गठबन्धनभित्रको आन्तरिक समस्या एवं असन्तुष्टिकै बीचमा कंग्रेसले जसरी पनि यो गठबन्धन भत्काउन खोजेको छ। कंग्रेसले दुई विकल्पसहित प्रचण्ड नेतृत्वको सरकारको विस्थापन गर्न खोजेको छ भने दुई प्लानसहित छलफलमा रहेको कंग्रेस दुवैमध्ये जुन प्रस्तावमा सहमति जुटे पनि उही प्रस्तावलाई कार्यान्वयन गर्न तयार छ। दर्शक महानुभावहरू, केही समय अगाडि कंग्रेस नेता शेखर कोइरालाले समेत ओलीलाई पहिलो कार्यकाल प्रधानमन्त्री बन्न र त्यसपछि आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव राखेका थिए। यसबारेमा तपाईहरूलाई हामीले जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भने विशेष छलफल र भेटवार्ता भइरहेको नेपाली कंग्रेसले जनाएको छ। यदि नेकपा एमालेका अध्यक्ष केपी ओलीले माने भने हाम्रो नयाँ सरकार चाँडै बन्छ, अहिलेको गठबन्धन भत्किन्छ अथवा अहिलेको सरकार ढल्छ भन्दै कंग्रेसका नेताहरूले बताएका छन्। एमाले अध्यक्ष ओलीले वर्तमान गठबन्धन भत्काउने प्रयत्न भइरहेको जनाएका छन् भने अहिले आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको बारेमा भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने केही पनि बताउनु भएको छैन। दर्शक महानुभावहरू, यद्यपि नेपाली कंग्रेसले जुनसुकै नेताका दलले प्रधानमन्त्रीको अफर स्वीकार गर्नुहुन्छ उहाँहरूलाई हामी गठबन्धनमा अथवा आफूसँग मिलाउने प्रयास गर्नेछौँ भन्दै नेपाली कंग्रेसले बताएको छ। अहिले सत्ता गठबन्धन भत्काउने खेलमा नेपाली कंग्रेस लागेको छ भने यो सरकार परिवर्तन गरेरै छाड्ने नेपाली कंग्रेसका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जोगाउन नयाँ कार्ड खेल्दै सरकार भन्दै सरकारमाथि आरोप लाग्न थालेको छ। यद्यपि यसबारेमा प्रधानमन्त्री प्रचण्डले भने स्पष्टीकरण दिएका छन्। शनिबार बसेको सत्ता नेतृत्वकर्ता माओवादी केन्द्रको संसदीय दलको बैठकमा मुख्य विषय नै उपप्रधानमन्त्री तथा गृहमन्त्री रहेका रासोपाका सभापति रवि लामिछाने संलग्न भएको भनिएको सहकारी प्रकरणमा छानबिन समिति बनाउने या नबनाउने भन्ने कोणबाट छलफल भयो। माओवादीका केन्द्रका सांसद लेखनाथ दाहाल राजनका अनुसार छलफलको मुख्य विषय नै सहकारी प्रकरण बनेको थियो। हुन पनि अहिले सत्ता सहकारी प्रकरणले धर्मराएको देखिन्छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा छानबिनका लागि संसदीय समिति बनाउन माग गर्दै आएको छ। संसदको हिउँदे अधिवेशनका कारण तीनवटा बैठक कंग्रेसकै मागका कारण स्थगित हुन पुगेका थिए भने सरकारले हिउँदे अधिवेशन पनि कंग्रेसकै अवरोधका बीच स्थगित गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट अधिवेशन आगामी वैशाख 28 गतेका लागि बोलाएका छन्, तर आगामी अधिवेशनका लागि पनि हालकै अवस्थामा चल्न नदिने मुडमा कंग्रेस देखिन्छ। दर्शक महानुभावहरू, यस्तोमा सहज स्थिति ल्याउन यस्तोमा कंग्रेसको मागलाई विस्थापित गर्ने गरी र लामिछानेलाई पनि सहज गराउने गरी सरकार छानबिन समिति बनाउने पक्षमा देखिएको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा पनि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउने तयारीमा सरकार लागेको ब्रिफिङ समेत गरेका छन् भने यद्यपि कंग्रेसले भने जस्तै गृहमन्त्री लामिछाने केन्द्रित छानबिन समिति बनाउने पक्षमा भने सरकार देखिएको छैन। समग्र सहकारी ठगी प्रकरणमाथि छानबिन गर्न संसदीय समिति बनाउने गृह कार्य भइरहेको कुरा प्रधानमन्त्रीले राख्नु भएको छ। बैठकमा सहभागी सांसद दाहालले भने नेपाली कंग्रेसले भने जस्तो व्यक्ति तोकेर होइन, समग्र सहकारीको विषयमा छानबिन समिति बनाउनु पर्छ भन्नेमा सरकार छ भन्दै बताइएको छ। रासोपाले यसअघि छानबिन समिति बनेमा सरकार छाड्ने चेतावनी दिँदै आएको थियो, तर पछिल्लो समय रासोपा पनि समग्र सहकारी प्रकरणमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउन तयार भएको छ। उच्च स्तरीय छानबिन समिति बनाउने विषयमा सबै सत्ता साझेदारको सहमति हो। रासोपा पनि व्यक्ति तोकेर होइन, समग्र प्रकरणमाथि छानबिन गर्न समिति बनाउन सकिन्छ भन्नेमा आएको कुरा प्रधानमन्त्रीले भन्नुभएको छ भन्दै प्रधानमन्त्रीको ब्रिफिङ बारेमा दाहालले भने। तर नेपाली कंग्रेस भने सरकारको पछिल्लो चालप्रति निकै सजग देखिएको छ। कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन गर्नुपर्ने अडानलाई नछाड्ने भएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको मागलाई कुनै कोणबाट अलमल र थपघट गर्न दिने छैनौँ। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता बारेमा जनताले प्रश्न गरिरहेका छन्। प्रमुख सचेतक रमेश लेखकले भने गृहमन्त्रीलाई जोगाउने सरकारको चालको हामी प्रतिवाद गर्दछौँ। लगातार संसद अवरोध हुँदा र चौतर्फी दबाव आउँदा पनि सरकार सहकारी प्रकरणमाथि छानबिन गर्ने पक्षमा देखिएको थिएन। लामिछाने पनि छानबिन समिति भन्ने शब्दकै विरोधमा देखिएका थिए भन्दै कंग्रेसले बताएको छ। यद्यपि दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले संसदीय छानबिन समिति बनाउने बताइसकेका छन् र एक व्यक्ति लक्षित नभई अथवा रवि लामिछानेमाथि मात्र नभई समग्र सहकारी ठगीमा अथवा सहकारी घोटालामा छानबिन गर्न संसदीय छानबिन समिति बनाउने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय इलाम 2 मा रासोपाले हार बेहोरेपछि गृहमन्त्री रवि लामिछाने समेत यसमा सहमत भएका छन् भने गृहमन्त्री रवि लामिछानेले समेत संसदीय छानबिन समिति बनाउनु पर्नेमा सकारात्मक रहेको बताइएको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरूमा पक्कै पनि लिएर आउने नै छौँ। यद्यपि दर्शक महानुभावहरू, नेपाली कंग्रेसले भने रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्ने अथवा रवि लामिछानेले राजीनामा दिनुपर्ने अडान भने कायमै राखेको छ।
दर्शक महानुभावहरू, पछिल्लो घटनाक्रम बारेमा नेपाल सरकारका अथवा अहिलेका गठबन्धनका तीन दलका शीर्ष नेताबीच छलफल भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेबीच सघन छलफल भएको छ। हिजो राति तीन नेताबीच समसामयिक राजनीतिक र बजेट अधिवेशनको विषयमा झण्डै 3 घण्टा छलफल भएको बालुवाटार स्रोतले बताएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन शुक्रबार दिउँसो 2 बजे आह्वान गरेका छन् भने यसअगाडि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै कंग्रेसले निरन्तर संसद अवरोध गर्दै आएपछि बजेट निर्माणको तयारीका लागि भन्दै सरकारले संसद अधिवेशन अन्त्य गरेको थियो। तर पुनः संसद अधिवेशन आह्वान भएपछि कंग्रेसले उनीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान नछाड्ने संकेत गरेको छ। सोही विषयलाई लिएर तीन सत्तारूढ दलका शीर्ष नेताबीच छलफल भएको छ। छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले कंग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने बताएका थिए भने उनीहरू पनि सहकारीमा देखिएका समस्या समाधान गर्न सरकार लाग्नुपर्ने निष्कर्षमा पुगेका छन्। देशभरि सहकारीको समस्या विकराल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याउने भनी सरकारको तयारी छ। दर्शक महानुभावहरू, त्यसैगरी पछिल्लो समय सरकार परिवर्तन हुने अथवा नयाँ सरकार बन्ने घटनाक्रमप्रति पनि तीन दलका शीर्ष नेताले छलफल गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कंग्रेसले प्रधानमन्त्रीको अफर गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वीकार गरेका छन् भने दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भने हामीले अहिलेको गठबन्धनलाई अगाडि बढाउनुपर्छ, अहिलेको गठबन्धनलाई भत्किन दिनु हुँदैन। अहिलेको सरकारले अथवा अहिले गठबन्धनमा जति राजनीतिक दलका नेताहरू छन् उहाँले राम्रो काम गरिरहनु भएको छ, सरकारले पनि अहिले राम्रो प्रगति गरिरहेको छ, सत्ता गठबन्धन फेर्नु हुँदैन भन्दै प्रचण्डले आफ्नो भनाइ राखेका थिए भने रासोपाका सभापति रवि लामिछानेको पनि यही प्रतिक्रिया थियो। अहिले कंग्रेसले ममाथि छानबिन समिति गठन गर्न माग गरेको छ, उसले सत्ता ढाल्ने प्रयास गरिरहेको छ भन्दै रवि लामिछानेले बताए। सत्ता ढाल्ने प्रयासमा हामी लागेका छैनौँ। हामी सरकारले कसरी राम्रो काम गर्न सक्छ, हामी जनतालाई कसरी राम्रो सेवा सुविधा दिन सक्छौँ र सरकारको पक्षमा कसरी काम गर्न सक्छौँ भन्ने पछाडि हाम्रो ध्यान रहेको गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। जापानका विदेश मन्त्री कामिकावा योको नेपाल आइपुगेकी छन्। आज उनी मध्याह्न उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा औपचारिक भ्रमणमा आएकी हुन् भने उनको यो पहिलो नेपाल भ्रमण हो। भ्रमणका क्रममा विदेश मन्त्री कामिकावाले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभएको छ। विदेश मन्त्री कामिकावाले आजै उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठसँग भेटघाट र द्विपक्षीय वार्ता गर्नेछिन्। भ्रमणका क्रममा उनले काठमाडौँको दरबार क्षेत्रको समेत अवलोकन गर्ने बताइएको छ। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठले उनको सम्मानमा रात्रिभोजको आयोजना गर्नेछन्। विदेश मन्त्री कामिकावा भ्रमण सम्पन्न गरी आजै राति जापानका लागि प्रस्थान गर्नेछिन्। विश्वमा विकसित र समृद्ध एसियाली मुलुकका रूपमा स्थापित जापानसँगको नेपालको सम्बन्ध 18औं शताब्दीको अन्यतिर सुरु भएको भने सन् 1956 सेप्टेम्बर 1 मा कूटनीतिक सम्बन्ध स्थापनासँगै यो सम्बन्ध औपचारिक बनेको हो। दर्शक महानुभावहरू, नेपाल जापान बीचको ऐतिहासिक सम्बन्ध रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत नदिने भएको छ। मुख्यमन्त्री अधिकारीले आज अपराह्न 3 बजे प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका थिए भने नेकपा एमाले गण्डकी संसदीय दल नेता समेत रहेका अधिकारी गत चैत 25 गते मुख्यमन्त्री पदमा नियुक्त भएका थिए। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। एमालेका 22, नेकपा माओवादी केन्द्रका सभामुख सहित 8 र सांसद राजीव गुरुङ सहित दीपक मनाङ्गीको समर्थन थियो भने गण्डकी प्रदेश सभामा नेपाली कंग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र दीपक मनाङ्गे गरी 60 जना सदस्य छन्। 2 सांसद रहेको राप्रपाले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले गण्डकीमा पार्टीका सांसदहरू तटस्थ बस्ने बताएका छन्। विशेष गरी गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत दिँदैनौँ, तटस्थ बस्छौँ भन्दै राप्रपाका प्रवक्ता श्रेष्ठले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बिहान देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको थियो भने आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहेको थियो। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको छ भने कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको महाशाखाले बुलेटिन मार्फत उल्लेख गरेको छ। त्यसैगरी दर्शक महानुभावहरू, आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ भने मध्य प्रदेश लगायत कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, अदालतको अवहेलना गरेको आरोपमा सिधाकुरा.com विरुद्ध अदालतको अवहेलना सम्बन्धी अर्को मुद्दा पनि परेको छ। अधिवक्ता अनुपम भट्टराईले सिधाकुरा.कमका सञ्चालक र कार्यकारी सम्पादकलाई अदालतको अवहेलनामा कारवाही हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन पेश गरेका हुन् भने सर्वोच्च अदालतका रजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले अदालतको अवहेलना सम्बन्धी प्रतिवेदन पेश गर्नु अघि नै आफूले निवेदन दिएको तर बिहिबार मात्रै दर्ता भएको जानकारी पाएको अधिवक्ता भट्टराईले बताए। उपरजिस्ट्रार घिमिरेले पेश गरेको प्रतिवेदनको आधारमा सर्वोच्च अदालतले सिधाकुरा.कमलाई स्टिङ अपरेसनको मुद्दा हारजित गराउन सर्वोच्चका न्यायाधीश सहित छलफल भएको भनी लेखेको समाचार हटाउन आदेश दिएको थियो भने साथै त्यस विषयमा पुनः समाचार नलेख्न पनि आदेश दिएको थियो। यो मुद्दामा आइतबार पनस आरोपीहरूसहित बयान लिएको थियो भने बयान भएपछि कानुन व्यवसायीहरूको बहस सुरु हुनेछ। अधिवक्ता भट्टराईले पेश गरेको अदालतको अवहेलना निवेदनमा भने आज न्यायाधीशहरू कुमार रेग्मी र बालकृष्ण ढकालको इजलासमा प्रारम्भिक सुनवाई हुँदैछ। सिधाकुरा.com विरुद्ध अर्को अवहेलनाको मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको मुद्दा आज पनि हेर्न नमिल्ने भएको छ। मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले मुद्दा हेर्न नमिल्ने भनी आदेश गरेको छ भने यसअघि मुख्य न्यायाधीश निरौला संलग्न इजलासले 23 चैतमा दुवै पक्षलाई झिकाउने आदेश गरेको थियो। प्रत्यक्षहरू झिकाउने आदेशमा यसअघि नै संलग्न भएपछि हेर्न नमिल्ने आदेश भएको हो। क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालतले 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। फैसलापछि दुवै पक्ष उच्च अदालत पाटन पुगेका छन् भने क्रिकेटर सन्दीप लामिछानेले आफू निर्दोष भएको दावी गरेका छन् भने पीडित गौशाला 26ले आफूलाई बालिग ठहर गरी लामिछानेलाई कम सजाय गरिएको भन्दै थप सजायको माग गरेकी छन्। जिल्ला अदालतले सम्बन्धित स्थानीय तहबाट जन्मदर्ता सम्बन्धी कागजात फेरि झिकाउने भनी आदेश दिइसकेको थियो। दर्शक महानुभावहरू, सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई स्थगित भएपछि अब सन्दीप लामिछाने भनी विश्वकपमा अथवा विश्वकप खेल्न जान नपाउने भएका छन्। उनी त्यसकारण अहिले चिन्तित रहेका छन्। विश्वकप खेल्ने उनको साह्रै इच्छा थियो भन्दै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो इच्छा समेत व्यक्त गरेका छन् र अहिले अदालतको सुनवाई स्थगित भएपछि सन्दीपले भने अब विश्वकप खेल्न नपाउने पक्का भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, सन्दीप लामिछानेले आफूमाथि षड्यन्त्र भएको दावी गरेका छन् र षड्यन्त्र गर्नेहरूको नाम समेत सार्वजनिक गर्ने उनले पहिले नै बताइसकेका छन्। अब तपाईँहरू पर्खिनुहोला, छिटै नै सबैको नाम सार्वजनिक हुन्छ। ममाथि कुन कुन व्यक्तिले कसरी षड्यन्त्र गरेका हुन् त्यसबारेमा म सबै खुलस्त पार्नेछु भन्दै सन्दीप लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। ब्राजिलमा भारी वर्षापछि आएको बाढीमा परी 57 जनाको मृत्यु भएको छ। 373 जना बेपत्ता भएका छन्। हावाहुरी सहितको भारी वर्षाबाट ब्राजिलको रियो ग्रान्डे do Sul राज्य बढी प्रभावित छ भने बाढीले धेरै स्थानका सडक र पुल बगाएको छ। बस्तीहरू डुबानमा परेका छन्। राज्यका 497 सहरमध्ये 2/3 बढी प्रभावित भएका छन् भने सीएनएनले 281 नगर प्रभावित भएको जनाएको छ। ग्रान्डे do सुलको राजधानी पोर्टो एलेग्रे स्थित गुइबा तलाउको सतह बढेपछि बाढीको रूप लिएर सडक र बस्ती डुबाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। स्थानीय अधिकारीहरूका अनुसार यसबाट 67,000 जनसङ्ख्या प्रभावित भएको छ भने 10,000 जना विस्थापित भएका छन्। विशेष गरी ब्राजिलमा आएको बाढीले 57 जनाको मृत्यु भएको छ भने 373 जना बेपत्ता भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिन हतार नगर्न निर्देशन दिएका छन्। शनिबार राति प्रमुख सचेतक सुरेन्द्र पालसहित ओलीलाई भेट्न पूर्व मुख्यमन्त्री समेत रहेका एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलसँगको भेटमा ओलीले हतार नगर्न निर्देशन दिएका हुन्। अध्यक्ष कमरेडसँग उहाँकै निवास बालकोटमा करिब 2.5 घण्टा कुराकानी भयो। रावलले भने मुख्यमन्त्रीलाई विश्वासको मत दिने सन्दर्भमा हतार नगर्नुहोस् भन्नुभयो। समय बाँकी हुँदै मुख्यमन्त्रीले किन हतार गर्नुभएको छ भनेर चासो राख्नु भएको थियो। रावलले बझाङ उपनिर्वाचनबाट निर्वाचित दमनबहादुर भण्डारीले बुबाको क्रियाकर्म सकेर शपथ ग्रहण गरेपछि विश्वासको सम्बन्धमा निर्णय लिने उल्लेख समेत गरेका छन्। विशेष गरी केपी ओलीले दीर्घ सोडारीलाई विश्वासको मत दिन हतार नगर्नु भन्दै निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, दीर्घ सोडारी सुदूरपश्चिममा मुख्यमन्त्री बन्ने हतारमा छन्।
दर्शक महानुभावहरू, वैज्ञानिकहरूले विश्वकै सबैभन्दा गहिरो खाडल पत्ता लगाएका छन्। मेक्सिको युकाटान प्रायद्वीपमा रहेको चेतुमल खाडीमा उक्त खाडल रहेको छ भने त्यसको नाम चाहिँ टाम्जा ब्लू होल हो। यद्यपि अहिलेसम्म वैज्ञानिकहरूले यसको गहिराई मापन गर्न पाएका छैनन्, तथापि सुरुवाती गणना अनुसार यो 1380 फिट भन्दा धेरै गहिरो छ। त्यो पनि समुद्री सतहभन्दा मुनि, अर्थात् यसको सिधा सम्बन्ध पातालसँग छ। शोधकर्ताहरू अहिलेसम्म यो खाडलको पिचसम्म पुग्न नसकेको हुँदा यसको गहिराई अझै धेरै भएको पक्का छ। यसअघि सबैभन्दा गहिरो खाडलको रेकर्ड दक्षिण चीनको सागरमा रहेको ड्रागन होलको नाममा थियो। यो 990 फिट गहिरो थियो, जबकि टाम्जा ब्लू होल चीनको उक्त खाडलभन्दा 390 फिट गहिरो छ भने अघिल्लो वर्ष डिसेम्बर 6 मा गोताखोरहरूले यस खाडलको खोज गरेका थिए। त्यसबारेको रिपोर्ट यही अप्रिल 29 को फ्रन्टियर्स इन मरिन साइन्स जर्नलमा प्रकाशित भएको थियो। वैज्ञानिकहरूले यसको गहिराई मापन गर्नका लागि conductivity, temperature and depth profile CTD को प्रविधिको प्रयोग गरेका छन्। यसबाट समुद्रभन्दा मुनिको सतहको रियल टाइम डेटा प्राप्त हुन्छ र ब्लू होलको गहिराई नापिन्छ। यद्यपि यो खाडलको पिचसम्म गोताखोर वा सबमरिन पुग्न सकेका छैनन्। विशेष गरी संसारकै गहिरो खाडल फेला परेको छ भने पातालसँग सिधा सम्बन्ध रहेको समेत बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको बताएका छन्। चिकित्सा शिक्षा राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसका अवसरमा आज यहाँ आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नागरिकको मौलिक हक कार्यान्वयनमा विशेष ध्यान दिएको बताउनुभयो। सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षालाई कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री प्रचण्डले भने निकै ठूलो मेहनत र सङ्घर्षबाट प्राप्त भएको नागरिकको मौलिक हक कार्यान्वयन गर्नु राज्यको दायित्व हो। यो दायित्व पूरा गर्न सरकार गम्भीर भएर लागेको छ भन्दै उहाँले बताउनुभयो। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, सिजी फुड्समा शुक्रबार भएको आक्रमणको घटनाप्रति नेपाल उद्योग परिसंघको ध्यानाकर्षण भएको जनाएको छ। सिजी फुड्समा कार्यरत कर्मचारीमाथि हातपात एवं भौतिक सम्पत्ति तोडफोड गरिएको घटना निन्दनीय भएको भन्दै परिसंघले ध्यानाकर्षण गराएको छ। दैनिक प्रमुख औद्योगिक घराना चौधरी ग्रुपबाट सञ्चालित उद्योगमाथि भएको घटनामा संलग्न जोकोहीलाई पनि कानुनी दायरामा ल्याउन परिसंघ माग गर्दछ भन्दै विज्ञप्तिमा भनिएको छ। हालको विषम परिस्थितिमा निरुत्साहित बनिरहेको निजी क्षेत्रको मनस्थितिलाई यस्ता घटनाले थप हतोत्साहित बनाउने, लगानीको वातावरण बिग्रने र समृद्ध अर्थतन्त्रको प्रयासमा गम्भीर असर पर्ने परिसंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्ता कार्यलाई निरुत्साहित गर्न कडा रूपमा प्रस्तुत हुने नेपाल सरकार, प्रशासन एवं सम्बन्धित सरकारहरूको गम्भीर ध्यानाकर्षण हुनुपर्नेमा परिसंघले जोड दिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाका अनुसार आवेदन फारम भर्ने जनतालाई अथवा जनालाई तालिम दिने गरी तयारी गरिएको छ। यही वैशाख 19 गतेभित्र फारम भर्ने आवेदकलाई सिप मेलामा सहभागी गराइने उनले जानकारी दिएकी छन् भने उनीहरूलाई वैशाख 28 गतेभित्र अथवा शुक्रबारभित्र तालिमको तालिका उपलब्ध गराइने योजना रहेको उनको भनाइ छ भने यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले समेत जानकारी दिनुभएको छ। वैशाख 20 गतेपछि फारम भर्नेहरूको हकमा विभिन्न क्याम्पस र सामुदायिक विद्यालयहरूसँगको सहकार्यमा विभिन्न चरणमा तालिम उपलब्ध गराइने बालेन शाहले बताउनुभयो भने मेलामा सहभागी हुनका लागि अनलाइनको माध्यमबाट करिब 5000 जनाले फारम भर्नु भएको छ। विभिन्न वडाहरूबाट करिब 3200 र टुँडीखेलमा आएर प्रत्यक्ष रूपमा फारम भर्नेको संख्या गरी 10,000 भन्दा बढी छ भन्दै बालेन शाहले यसबारेमा जानकारी गराउनु भएको छ। काठमाडौँ महानगरको सिप मेलामा 10,000 भन्दा बढी आवेदन परेको बालेन शाहले बताउनुभयो। दर्शक महानुभावहरू, बङ्गाल जनकपुर जयनगर रेल सेवा आज आइतबारदेखि 3 दिनका लागि बन्द भएको छ। भारतमा लोकसेवा चुनावका लागि नेपाल भारत सीमा सिल हुने भएकाले आज वैशाख 23 गतेदेखि 25 गते मंगलबारसम्म रेल सेवा बन्द गरिएको नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्धक निरञ्जन झाले सूचना जारी गरी आइतबारदेखि मंगलबारसम्म बङ्गा जनकपुर र जयनगर रेलवे सेवा पूर्ण रूपमा बन्द रहने जानकारी गराएका हुन्। त्यसकारण रेलवे सेवा आजदेखि बन्द भएको छ। दर्शक महानुभावहरू, सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको असन्तुष्टि र अहिलेको समीकरणप्रतिको विमति सतहमै प्रकट भइरहेको छ। नेपाल वैकल्पिक गठबन्धनको प्रयासमा कंग्रेसको संवादमै छन् भने उनले आफूले एमाले र माओवादीको साथ छाडेका दिन जसपाले पनि यो समीकरण छाड्ने र अहिलेको सरकार ढल्ने दावी गरिरहेका बेलामा जसपाको धारणा भने अहिलेसम्म आएको छैन। के जसपा माधव नेपालकै कारण मात्र अहिलेको सत्ता समीकरणमा रहेको हो? जसपा अध्यक्ष उपेन्द्र यादव अमेरिकामा छन्, तर नेताहरू भने नेकपा यसभन्दा जसपा ठूलो र राष्ट्रिय पार्टी भएकाले माधव नेपालको पछि लाग्ने सम्भव नभएको बताइरहेका छन्। र साथमा दर्शक महानुभावहरू, उपेन्द्र यादवलाई देखाएर बार्गेनिङ नगर्न माधव नेपाललाई जसपाका नेताले चेतावनी समेत दिएका छन् र राष्ट्रिय पार्टी नभएकाले प्रधानमन्त्रीमा दावी गर्ने कि नगर्ने भन्ने अहिले अन्यल छ।
गुल्मीमा वैशाख यता आगलागीबाट 166वटा घरगोठ जलेर नष्ट भएका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा 66वटा घर र 100वटा घरगोठ जलेर नष्ट भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ भने गर्मी र सुक्खा मौसममा सुरु भएसँगै दैनिक जसो आगलागीका घटना बढ्दै गएका छन्। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले आगलागीबाट 100 भन्दा बढी पशु चौपाया जलेर नष्ट भएको जानकारी समेत दिएका छन्। त्यसैगरी ललितपुरमा लागेको आगो नियन्त्रणमा आएको छ। ललितपुर महानगरपालिका 17 स्थित एक टहरेमा लागेको आगो करिब 45 मिनटकै बीचमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, उक्त आगलागीमा एकै परिवारका 5 जना घाइते भएका छन् र 5 जनाको अहिले उपचार जारी नै छ। उनीहरूको किस्ट अस्पतालमा उपचार भइरहेको जनाइएको छ। डढेको मोबिल एउटा भाँडाबाट अर्को भाँडामा सार्ने बेलामा मोबिल आगोमा परेर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। र साथमा तपाईँहरूले हामीले समाचार के कसरी प्रस्तुत गरेको हेर्न चाहनुहुन्छ, कुन कुन समाचार अथवा खेलकुद सम्बन्धी समाचार, स्वास्थ्य सम्बन्धी समाचार, शिक्षा सम्बन्धी समाचार र राजनीतिक सम्बन्धी समाचारहरू मध्ये तपाईँहरूलाई कुन कुन समाचारहरू मनपर्छन् यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।